नमस्कार, म टुलक विश्वकर्मा। मैले विगत लामो समयदेखि समाजमा घटेका विभिन्न घटनाहरूका विषयमा आफ्नो अवधारणाहरू राख्दै आएको छु। आज यस सिलसिलामा फेरि 2 दिन पहिला मात्र बागलुङ नगरपालिका 4 को कुण्डुलीमा अवस्थित श्री मुक्तिनाथ वेद विद्याश्रम संस्कृत पाठशालामा घटेको एउटा घटनालाई लिएर मैले आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। यहाँहरूलाई थाहा छ, नेपालका विभिन्न संस्कृत विद्यालयहरूमा त्यहाँ दलितहरूले प्रवेश निषेध छ र उहाँहरूले चाहेर पनि संस्कृत पठन पाठन गर्न सकेसम्म रोक ल्याउने प्रयास गरिएको कुरा विदितै भएको विषय हो। र ती विद्यालयहरूमा संस्कृत पठन पाठन सम्पूर्ण जात जातिका लागि खुल्ला गरिनुपर्छ भनेर लामो समयदेखि विश्व हिन्दू सङ्गठन एसिया क्षेत्र प्रमुख प्राचार्य र उक्त विद्यालय विशेष गरेर मुक्तिनाथ वेद विद्याश्रम संस्कृत पाठशालाका पनि संरक्षक रहनुभएका प्राचार्य श्री चन्द्रकान्त पौडेलजीले यसको एउटा अभियान चलाउनु भएको छ कि हिन्दू धर्मको अब एउटा जुन किसिमको एउटा सङ्कट उत्पन्न भइरहेको छ, विशेषतः दलित र जनजातिले धर्मभित्र एउटा चाहिँ यस्तो कुराहरू छन् जसको आडमा जातीयता चाहिँ स्थापित भएको छ र यसैको आधारमा एउटा सामाजिक अवस्थामा विभेदको सिर्जना भएको छ भन्ने जुन मान्यता राख्छन्, त्यो चिर्नको लागि पनि हरेक जात जातिलाई यी संस्कृत विद्याश्रमहरू खुला गरिनुपर्छ, गुरुकुलहरू खुला गरिनुपर्छ भनेर एउटा अभियान चलाउनुभएका अभियन्ता पनि हुनुहुन्छ। र यसै सिलसिलामा उहाँले उक्त मुक्तिनाथ वेद विद्याश्रममा पनि केही लामो समयदेखि त्यहाँ सम्पूर्ण जात जातिका छात्र छात्राहरूले जुन किसिमको एउटा निषेध छ त्यो निषेध तोडिनुपर्छ र सबैले उक्त विद्यालयमा, उक्त विद्याश्रममा, गुरुकुलमा पढ्न खुला गरिनुपर्छ भनेर एक किसिमको अभियान चलाउनु भएको थियो र एक किसिमको सङ्घर्षमा उत्रिनु भएको थियो। उहाँ एउटा अभियन्ता हुनुहुन्छ। तर यसो भन्दै गर्दा 2 दिन पहिला मात्र त्यहाँ त्यस क्षेत्रमा रहेका विशेष गरेर त्यहाँ आफूलाई कथित गुरु भनेर, स्वामी भनेर चिनाउन चाहने स्वामी प्रपन्न भन्ने एकजना धार्मिक अथवा यस किसिमको संस्कार बोक्नुभएका गुरु, कथित गुरुले त्यस क्षेत्रमा रहेका विशेषतः जुन वैष्णव अनुयायीहरू जो हिन्दू धर्मप्रति बढीभन्दा बढी कट्टरता पालेर बस्नुभएको छ र उहाँहरू जडतामा विश्वास गर्नुहुन्छ, ती जमातहरूलाई प्रयोग गरेर उक्त प्राचार्य चन्द्रकान्त पौडेलमाथि साङ्घातिक हमला गर्ने प्रयास गरियो र उहाँको ज्यानसम्म लिने थ्रेट दिइयो र ती व्यक्तिहरूले कुनै पनि हालतमा उक्त विद्यालयमा सम्पूर्ण जात जातिका लागि, दलित जाति या जनजातिहरूका लागि त्यो उक्त विद्याश्रम खुला गर्नु हुँदैन र यदि खुला गरेको खण्डमा हामी कुनै पनि किसिमको आन्दोलनमा हामी निस्कन सक्छौँ र हामी आफ्नो ज्यान पनि दिन तयार छौँ भन्ने खालको एउटा आक्रोशसहितको भिडियो सामाजिक सञ्जालमा आइरहेको पनि छ। सोच्नुहोस्, यो समाज कहाँ छ, हामी कहाँ छौँ? आजभन्दा कयौँ वर्ष, हजारौँ हजार वर्ष पहिला मनु भन्ने एउटा ऋषिले करिब 11,000 वर्ष पहिला लेखिएको हामीले अनुमान गर्न सक्छौँ। उक्त पुस्तकमा जातीय व्यवस्था र समाज व्यवस्थापनका लागि यो जातले यस्तो खालको चाहिँ व्यवहारहरू गर्नुपर्छ र यो यो जातिलाई मात्र गुरुकुल अथवा संस्कृत विद्या, धर्मशास्त्रहरू, वेदहरू अध्ययन गर्न पाउनुपर्छ र यो जातलाई वर्जित गरिनुपर्छ भनेर जुन शूद्र जाति र तत्कालीन अवस्थामा पानी नचल्ने अर्थात् एक किसिमको समुदायलाई यो हिन्दू धर्मको शास्त्र र वेदहरू सुनाइनु हुँदैन र अध्ययन गर्न वर्जित गराउनुपर्छ। उहाँलाई पढ्न पनि दिनु हुँदैन र सुन्न पनि दिनु हुँदैन। यदि सुनेको खण्डमा, पढेको खण्डमा यस यस किसिमको चाहिँ सामाजिक दण्ड दिनुपर्छ भनेर एउटा व्यवस्थापन गरिएको थियो र त्यसलाई फेरि जङ्गबहादुरले 1910मा बनेको आफ्नो संविधानमा पनि व्यवस्थापन गरेको अवस्था थियो। त हामी सामाजिक रूपान्तरणको सिलसिलामा आजसम्म आइपुग्दा, देश एउटा गणतान्त्रिक अवस्था पुग्दा र देशको संविधानको 2072ले जुन अभिव्यक्त गरेको पहिलो पान्नामा अर्थात् यस संविधानको मूल भावमा के लेखेको छ भन्दा देश धार्मिक निरपेक्षतामा गइसकेको र कुनै पनि व्यक्तिले स्वेच्छाले आफ्नो धर्म संस्कृति मान्न पाउने र कुनै पनि धर्म संस्कृतिले अन्य जात या समुदायलाई कुनै पनि कारणमा कुनै पनि कारण देखाएर निषेध गर्न नपाइने जुन व्यवस्था गरिएको छ त्यसको समेत उल्लङ्घन गरेर सीमित समुदायका व्यक्तिहरूले यस किसिमले अपमान गर्नु कहाँसम्म जायज हो? के हामी अर्थात् त्यो सम्प्रदाय जो सदियौँदेखि हिन्दू धर्मका अनुयायी रहेर पनि हिन्दू धर्मलाई आफ्नो धर्म मानेको समुदाय हुँदाहुँदै पनि उनीहरूले हिन्दू धर्मले अध्यापन गराएको र उसको बारेमा अध्ययन हुने विद्याश्रम, गुरुकुल या संस्कृत पाठशालामा अध्ययन वर्जित गराउनुको अर्थ के? यसले त यो समुदायलाई तिमीहरूले हिन्दू धर्मको कुनै पनि विषयमा अध्ययन गर्न जरुरी छैन र गर्न पाउँदैनौ भनेर निषेध गरिएको भयो नि त। यसरी उनीहरू स्वभावैले एउटा दमन, एक किसिमको निषेधमा परिरहेको र घृणामा परिरहेको समुदायलाई फेरि पनि सामाजिक रूपमा बहिष्कारमा पार्दै जाँदा त्यो समुदायमा के किसिमको असर पर्ला, यस विषयमा सम्बन्धित व्यक्तित्वहरू जसले यो समाजको नेतृत्व गरिरहेका छौँ र जातीय रूपले र धार्मिक रूपले समाजको नेतृत्व गरिरहेका छौँ भन्ने जुन एउटा समुदाय छ, त्यस समुदायले अब आफूलाई समय सापेक्ष परिवर्तन गर्ने कि नगर्ने? एकातिर मङ्गोल समुदायले, अर्कोतिर दलित समुदायले हिन्दू धर्मलाई बिस्तारै त्याग्दैछन् र हिन्दू धर्मप्रति एउटा नकारात्मक भाव सिर्जना गर्दैछन् र हिन्दू धर्मप्रति यो समुदायबाट आक्रमण भइरहेको छ भनेर दोषारोपण गर्ने, अर्कोतिर हरेक क्षेत्रमा चाहिँ निषेध मात्रै गरिरहने हो भने त्यो कथित दलित समुदाय जो सदियौँदेखि जातीयताको नाममा जुन खालको एउटा पशुतुल्य जीवन जिइरहेको छ, जसले मानव पनि हुन पाइरहेको छैन, त्यो समुदायले उक्त धर्मलाई अहिलेसम्म पनि आफ्नो धर्म भनेर मानिरहेको छ। यद्यपि उसले हिन्दू धर्म संस्कृतिले निर्धारण गरेको संस्कारहरूलाई उसले हुबहु पालना गर्न पनि वर्जित गरिएको छ। चाहे त्यो उपनयन होस्, चाहे जन्म या मृत्यु संस्कारदेखिका हरेक कुराहरू गरौँ या जनै धारण गर्ने कुराहरू गरौँ या उसले पूजा अर्चना गर्ने विषयका कुराहरू हौँ। यी सबै कुरामा धर्मसङ्गत ढङ्गले गर्नुको लागि त्यो समुदायलाई वर्जित त गरिएको छ नै, यसको साथसाथै त्यस विषयमा अध्ययन गराउने विद्यालय पाठशालाहरूमा पनि यो समुदायलाई रोकिन्छ भने अब दलित समुदायले किन हिन्दू धर्म मानिरहने प्रश्न त्यहाँनिर उठ्छ। हामी हिन्दू धर्मलाई सम्मान गर्छौँ, मान्छौँ भन्दा भन्दै पनि उक्त धर्मले यस किसिमले निषेधै गर्ने हो भने हामीले हिन्दू धर्मको विकल्प चुन्नुपर्ने स्थिति आउन सक्छ। अहिले करेन्टली भन्यो भने लगातार रूपमा जुन हिन्दू धर्म का उग्रपन्थी सोच राख्ने या जडसूत्रको रूपमा हिन्दू धर्मलाई स्वीकार्ने एउटा समुदाय छ, त्यस किसिमको समुदायले अहिले पनि कथित दलित समुदायमाथि बारम्बार बारम्बार भौतिक रूपमा आक्रमणहरू गर्दै आएको कुरा छिपेको छैन। यस परिवेशमा केही हिन्दू धर्मैभित्र रहेका एउटा खुल्ला विचार राख्ने र धर्म सबैका लागि हुनुपर्छ र यस धर्मको बारेमा जान्ने पढ्ने इच्छा लाग्ने समुदायलाई उक्त सम्बन्धी अध्ययन गराउने पाठशालाहरू या गुरुकुलहरू सबैका लागि खुला गरिनुपर्छ भनेर त्यसको विरुद्धमा आवाज उठाउँदै हिँडिरहेका सामाजिक अभियन्ताहरू जसले यस धर्मकै बारेमा आचार्य ग्रहण गरिसक्नु भएको छ, उहाँ जस्ता एउटा समाज सुधारक र हिन्दू धर्मको रक्षाको लागि, हिन्दू धर्मको विकास र यसको फैलावटका लागि अब हिन्दू धर्म जोगाउने हो भने हिन्दू धर्मको कुनै पनि कुरा सेक्रेसीको रूपमा हिडन गरेर राख्न जरुरी छैन र यस समुदायका हरेक वर्ग, जाति र समुदायलाई हिन्दू धर्मको बारेमा अध्यापन गराउनुपर्छ र हिन्दू धर्मप्रतिको आकर्षण बढाउनुपर्छ र हिन्दू धर्मलाई समय सापेक्ष यसलाई परिवर्तन गर्न जरुरी छ। र जुन हिन्दू धर्मलाई विगतदेखि एउटा आरोप लागिरहेको छ, यसले जातीयतालाई प्रश्रय दिएको छ र समाजमा रहेको एउटा कथित एउटा जातिमाथि छुवाछुत गरिरहेको छ, जातीय रूपमा उत्पीडनमा पारिरहेको छ र समाजमा एउटा धार्मिक विभेद सिर्जना गरेको छ र जात जाति प्रथाको रक्षा गरेको छ भनेर जुन आरोप लागिरहेको छ, उहाँ प्राचार्य चन्द्रकान्त पौडेलले भन्नुहुन्छ कि हिन्दू धर्म शास्त्रहरूमा, वेदहरूमा जुन जातीयताको परिकल्पना गरिएको छ, यस सनातन धर्मभित्र जुन चार वर्ण र चार आश्रमको कुरा गरिएको छ, त्यो समाज व्यवस्थापनको लागि मात्र बनाइएको हो। तर जातीय छुवाछुत, जातीय अपमान र जातीय विवाह विभेदका लागि यो बनाइएको होइन। र धर्मका कुनै पनि शास्त्रहरूमा, कुनै पनि वेदमा, उपनिषदमा या कुनै पनि धार्मिक पुस्तकहरूमा जातीयता कायम राख्नुपर्छ र जातको नाममा एउटा अपमान गर्ने, छुवाछुत गर्ने र समाजमा विग्रह उत्पन्न गर्ने जुन एउटा प्रथा अहिलेसम्म कायम छ, त्यस प्रकारले धार्मिक पुस्तकहरूमा चाहिँ व्याख्या गरिएको छैन। यसलाई पछि एउटा सामाजिक व्यवस्थापनको लागि केही मुठीभर व्यक्तिहरूले मात्र यसलाई चाहिँ निरन्तरता दिएको र यसको गलत व्याख्या गरिएको हो भनेर भन्दै आउनुभएको छ। यदि वास्तवमै हिन्दू धर्म उहाँले भन्नुभए जस्तै जातीयताको एउटा द्योतक र जातीय एउटा भावना को संरक्षण जुन प्रकारले गरिएको भनेर आरोप लाग्दै आइरहेको छ, त्यो होइन र छैन भने पनि त्यसबारेमा अध्ययन अध्यापन गराउनुको लागि र संस्कृत भाषा र यस हिन्दू धर्म र यसले लिएका अवधारणाहरूलाई बुझ्नको लागि यी पाठशालाहरू खुला गरिनु पर्दछ। र हाम्रो पनि माग छ, मेरो पनि माग छ, वास्तवमा हिन्दू धर्म सम्पूर्ण मानव जातिको रक्षाको लागि, सम्पूर्ण मानवको एउटा विकासको लागि र आध्यात्मवादको रक्षाको लागि यदि यी पाठशालाहरू, यी गुरुकुलहरू र वृद्धाश्रमहरू, विद्यापीठहरू स्थापना गरिएको हो भने यसमा अब धार्मिक निरपेक्षता भइसकेको देशमा, धर्मनिरपेक्षतालाई स्वीकारिसकेको गणतन्त्रात्मक देशमा र आजको 21औं शताब्दीमा आइपुग्दा पनि एउटा सङ्कुचित भावनामा रहेर अझै पनि हामी एउटा जडसूत्रवादी ढङ्गले धर्मलाई बुझ्ने हो र त्यही ढङ्गले चाहिँ समाजको ठुलो हिस्सा ओगटेर बसेको जनसमुदायलाई निषेध र विभेद गर्ने हो भने यस धर्मको रक्षा अब हुन सक्दैन। केही मुठीभर व्यक्तिले मात्रै हिन्दू धर्म जोगाउन सक्दैनन्। हिजो पञ्चायतकालमा निकालिएको डाटाको आधारमा नेपालमा हिन्दू धर्मावलम्बीको सङ्ख्या 80 या 85 या 90% प्रतिशत भनेर एकलौटी ढङ्गले सो घोषणा गर्दैमा हिन्दू धर्मको रक्षा हुनेवाला छैन र नेपाल फेरि हिन्दू राष्ट्रको रूपमा फर्किनेवाला पनि छैन, न नेपालमा राजतन्त्रको पुनर्बहाली हुनेवाला छ। त्यस समयमा या पञ्चायतकालीन अवस्थामा कुनै पनि व्यक्तिले आफ्नो धर्म लेख्न पाउने व्यवस्था थिएन। जो कोही पनि एउटा राज्यको सम्बन्धित निकायमा गएर आफूलाई चाहिने राहदानी या नागरिकता लिनु परेको खण्डमा उसले स्वत धर्म लेख्ने ठाउँमा हिन्दू लेख्ने चलन थियो र कोही पनि व्यक्तिले स्वेच्छाले आफ्नो धर्म र आफूले मान्ने धर्मको बारेमा उल्लेख गर्न पाउने व्यवस्था नभएको कारणले मात्रै सङ्ख्या त्यस्तो देखिएको हो। अहिले जुन पञ्चायती व्यवस्थाको अन्त्य, राजतन्त्रको अन्त्य भइसकेपछि मानिसहरूले स्वेच्छाले आफूले मानिँदै आएको, आफ्नो परापूर्वकालमा मानिएको एउटा आफ्नो धर्म संस्कृति र आफूलाई कम्फर्ट लाग्ने, आफूलाई सजिलो लाग्ने र आफ्नो विचार र सम्मान हुने धर्महरूलाई आफ्नो स्वेच्छाले अवलम्बन गर्न पाउनु पर्दछ। र देश धर्मनिरपेक्षता अपनाइसकेपछि मान्छेले स्वेच्छाले आफूलाई चाहने र आफ्नो विवेक अनुसारको सजिलो धर्म लिने एउटा होडबाजी चलेको छ। त्यस कारणले पनि हामीले यति बेला सम्पूर्ण मानिसहरूलाई, विशेष गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस हिन्दू धर्मको बारेमा अध्ययन गर्न, अध्यापन गराउन खुल्ला गरिनुपर्छ र गुरुकुलहरू, वेदाश्रम, संस्कृत पाठशालाहरू खुला गरिनुपर्छ र सबैले हिन्दू धर्मको बारेमा जान्न बुझ्न पाउनुपर्छ र हिन्दू धर्म सबैका लागि हुनुपर्छ र सबैले स्वतन्त्रपूर्वक हिन्दू धर्मको बारेमा बुझ्न जान्न पाउने अधिकारबाट वञ्चित गर्न पाइँदैन भन्ने नै यो आन्दोलनको माग हुनुपर्छ र मेरो पनि त्यही माग भएको हुँदा उक्त आन्दोलनप्रति विशेषतः प्राचार्य चन्द्रकान्त पौडेलजीले चलाउनु भएको जुन संस्कृत अध्ययन सबैको लागि खुला गरिनुपर्छ भन्ने जुन अभियान छ, त्यो अभियानप्रति हाम्रो पनि ऐक्यबद्धता छ, मेरो पनि ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार।